यो सङ्गठित संस्थातर्फको तह 4, 5 र ब्याङ्किङ सेक्टर अन्तर्गत राष्ट्रिय वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्क, नेपाल ब्याङ्क लिमिटेड र नेपाल राष्ट्र ब्याङ्क हो। यो सङ्गठित संस्थाको प्रिटेस्ट भन्नु र यो ब्याङ्किङ सेक्टरको प्रिटेस्ट भन्नु एउटै हो, सँगै हुन्छ परीक्षा है। यो कुरा मैले तपाईँहरूलाई जानकारी गराएँ, एभ्री डे यो जानकारी गराउने पनि गर्दै आइरहेको छु। भनिसकेपछि यो परीक्षा निकै नै महत्त्वपूर्ण छ। केही गर्दा यो परीक्षा पास गर्न सक्नु भएन भने ब्याङ्कहरूले भ्याकेन्सी ल्याउँदै गर्दा तपाईँले अप्लाई गर्न पाउनुहुन्न, फर्म भर्न पाउनुहुन्न, 12 पासले मात्रै हुनेवाला छैन। त्यस्तै गरी अन्य सङ्गठित संस्थान भनेको विद्युत प्राधिकरण, नेपाल आयल निगम, नेपाल टेलिकम, कर्मचारी सञ्चय कोष थुप्रै छन् क्या सङ्गठित संस्थानहरू, सरकारका सङ्घ संस्थाहरू थुप्रै छन्, त्यतातिर पनि तपाईँले चाहिँ परीक्षा दिन पाउनुहुन्न। हेर्नुहोस् है, यदि तपाईँले चाहिँ यो असोजको महिनाको परीक्षा पास गर्नुभयो, सर्टिफिकेट लिनुभयो भने परीक्षाका लागि फर्म भर्न पाउनुहुन्छ। यी ब्याङ्कहरूले भ्याकेन्सी खुलाउँदै गर्दा 12 पासले भयो, अनि सङ्गठित संस्थानहरूले भ्याकेन्सी खुलाउँदै गर्दा अनि त्यो रिटर्नका लेख्ने टाइपका मात्रै इक्जाम दिने हो। त्यस पछाडि चाहिँ त्यो लेख्ने टाइपको परीक्षा पनि पास गर्नुभयो भने तपाईँका लागि सरकारी जागिर भयो भनेर बुझ्नु पर्यो। मेहनत गर्न अब सुरु गर्नुपर्छ है, अब सुरु गर्नुपर्छ। धेरै छ पढ्नुपर्ने टपिकहरू धेरै छन्। यो प्र्याक्टिस सेसनको क्लासेसले मात्रै सबै नपुगिदिन सक्छ, तैपनि केही न केही हदसम्म सहयोग होला, पढिरहेका विद्यार्थीहरूलाई आफ्नो क्षमताको जाँच गर्न सजिलो होला भन्ने उद्देश्यले चाहिँ हामीले यो फ्री प्र्याक्टिस सेसनका क्लासेसहरू चलाइरहेका छौँ। त्यही सेसन लिएर म तपाईँहरूमाझ फेरि उपस्थित भएको छु है। आजको क्लासेसमा रहेर मैले हजुरहरूलाई चाहिँ निजीकरण है, निजीकरण भनेको के रहेछ, कस्ता कस्ता विधिबाट निजीकरण गर्न सकिँदो रहेछ है, यो निजीकरण भन्ने च्याप्टरबाट कस्ता कस्ता क्वेसनहरू सोध्दो रहेछ, यही निजीकरणकै टपिकमा रहेर आजको क्लासेसमा हामीले डिस्कसन गर्नेछौँ। अब हजुरको यो टपिक कहाँको भन्ने पनि लाग्ला, कतिपय विद्यार्थीहरू नयाँ पनि हुनुहुन्छ होला है। यो निजीकरण भन्ने टपिक चाहिँ हजुरको यो च्याप्टर चाहिँ यो सार्वजनिक संस्थान भन्ने टपिक छ क्या। तपाईँको 9-10वटा खण्डबाट क्वेसन सोध्ने हो, तह 4कालाई 9वटा, तह 5कालाई 10वटा, त्यसमध्येको अन्तिम खण्ड हो सार्वजनिक संस्थान सम्बन्धी जानकारी। त्यसबाट हजुरलाई 10वटा क्वेसन सोध्छ है, 10वटा क्वेसन सोध्छ। त्यहाँनिर तपाईँको चाहिँ 4-5वटा च्याप्टरहरू छन्, पढ्नै पर्ने च्याप्टरहरू 4-5वटा छन् हो। त्यसमध्येको एउटा च्याप्टर हो निजीकरण है। निजीकरण त्यही च्याप्टर रिलेटेड क्वेसनहरूको मैले आजको क्लासेसमा रहेर प्र्याक्टिस गराउनेछु है। म थोरै केही जानकारी गराएँ है, म थोरै यो निजीकरणको बारेमा थोरै जानकारी गराउँछु अनि त्यस पछाडि क्वेसनहरूको प्र्याक्टिस सेसनतर्फ जाउँला। निजीकरण भनेको कस्तो हो भन्नुहुन्छ भने सरकारका सङ्घ संस्थाहरू निजी क्षेत्रलाई हस्तान्तरण गर्ने, लौ तिमी निजी क्षेत्रले चलाऊ भनेर दिने प्रक्रियालाई नै निजीकरण भनिन्छ। सरकारको स्वामित्वमा रहेका सङ्घ संस्थाहरू जस्तै हजुरको यो कृषि विकास ब्याङ्क, नेपाल ब्याङ्क लिमिटेड, राष्ट्रिय वाणिज्य ब्याङ्क, कर्मचारी सञ्चय कोष, अनि त्यस्तै गरी नेपाल आयल निगम हो, थुप्रै छ नि, नेपाल टेलिकम, दूरसञ्चार प्राधिकरण हो। यिनीहरू जति पनि सरकारका सङ्घ संस्थाहरू छन् नि, यी सङ्घ संस्थाहरू चाहिँ प्राइभेट सेक्टरलाई लौ तिमीहरूले चलाऊ भनेर दिने प्रक्रियालाई नै निजीकरण भन्छ क्या है। निजीकरण भनेको यति बुझ्दा हुन्छ, पछि हामी प्र्याक्टिस गर्दै जाउँला। अब निजीकरण विभिन्न मेथडबाट गर्न सकिन्छ। खारेजीको विधिबाट निजीकरण गर्न सकिन्छ, सम्पत्ति बिक्री गरेर निजीकरण गर्न सकिन्छ, सेयरहरू बिक्री गरेर निजीकरण गर्न सकिन्छ। हेर्नुहोस् है, व्यवस्थापन करार यति वर्ष चलाऊ भनेर पनि निजीकरण गर्न सकिने भयो है। निजीकरणका विभिन्न विधिहरू छन्, त्यो सबै हामीले आजको क्लासेसमा रहेर डिस्कसन गर्नेछौँ है। भ्याउनेले लाइभ क्लासमा बस्ने, नभ्याउनेले रेकर्डेड हेरेर प्र्याक्टिस गरे पनि हुन्छ। क्लास सकिसकेपछि युट्युब, फेसबुक, टिकटक सबैतिर म राखिदिन्छु है, सबैतिर राखिदिन्छु। नयाँ हुनुहुन्छ, परीक्षा दिँदा दिँदा हैरान हुनुभएको छ, सक्सेस हुन सक्नु भएको छैन भने ग्यारेन्टी क्लास जोइन गर्न सक्नुहुनेछ है। मेरो शैली बुझ्नेले मात्रै फेरि है, मेरो शैली बुझ्नेले मात्रै। यो त जस्ट प्र्याक्टिस मात्रै भयो, डिटेलमा त हाम्रो 1.5-2 घन्टाको क्लास हुन्छ, फुल्ली डिटेलमा जाने हो है। 100% पास, 100% पास ग्यारेन्टी है। फेल हुनुभयो भने त्यसको जिम्मेवारी म प्रेम सरले लिन्छु। अब यो प्रिटेस्टको मात्रै जोइन गर्दा, असोजको महिनाको परीक्षाका लागि मात्रै जोइन गर्दा 2000 रुपियाँ लाग्छ भने हजुरले चाहिँ अब ब्याङ्किङतिरै जाने हो भने, हाम्रो ब्याङ्किङ स्पेसल हो नि, ब्याङ्किङतिरै जाने हो भने हजुरको 4500 रुपियाँ एउटा ब्याङ्कको तयारी गर्दा अनलाइनको है, दुईवटाको 6500, चारवटाको 7500 र हजुरको नाम ननिस्किँदासम्म पढेको चाहिँ 10,000 रुपियाँ पर्छ। यति जानकारी गराउँदै मैले अब हजुरहरूलाई प्र्याक्टिस सेसनतर्फ लैजान्छु। थुप्रै विद्यार्थीले आन्सर भनिसक्नु भएको छ। निजी क्षेत्रलाई बिक्री गरिएको पहिलो संस्थान कुन हो भन्ने प्रश्न थियो। अब यसको भिरकुटी कागज कारखाना, भिरकुटी कागज कारखाना, भिरकुटी कागज कारखाना भन्दै हुनुहुन्छ। हो, यो सरकारको संस्था थियो, तपाईँको निजी क्षेत्रमा हस्तान्तरण गरेको, निजी क्षेत्रलाई हस्तान्तरण गरेको पहिलो संस्था हो है। अब जस्तै तपाईँको चाहिँ सरकारको सङ्घ संस्थाहरू चाहिँ खोल्न सुरु गरिएको अमेरिकाबाट हो भने यो निजीकरण गर्न सुरु गरिएको चाहिँ तपाईँको बेलायतबाट। यो दुईटा कुरा पनि याद गर्नु पर्यो। अनि त्यो सँगसँगै हजुरको चाहिँ यो नेपाल सरकारले पहिलोपटक निजी क्षेत्रलाई बिक्री गरेको संस्था, वितरण गरेको अथवा तपाईँको चाहिँ निजीकरण गरेको संस्था हो भिरकुटी कागज कारखाना है। भिरकुटी कागज कारखाना। 30वटा सार्वजनिक संस्थानहरू चाहिँ तपाईँको निजीकरण भएको छन्। त्यसमध्येको पहिलो, सबैभन्दा पहिला ऐन बनाउनुभन्दा पहिला नै तपाईँको चाहिँ यसलाई निजीकरण गरिएको थियो। अब दोस्रो प्रश्न हेरौँ है। मैले हाम्रा विद्यार्थीहरू पनि थुप्रै देख्दैछु, भन्नुहोस् आन्सर भन्नुहोस् तपाईँहरूले बट्टाबट, ल ल बटाबट आन्सर भन्नुहोस्।
छिट्टो छिट्टो भन्नुहोस्। भृकुटी कागज कारखाना है, भृकुटी कागज कारखानाको निजीकरण कहिले गरिएको थियो भन्ने प्रश्न। यो क्वेसन चाहिँ जान्नुपर्छ क्या है, जान्नुपर्छ। हेर्नुहोस्, जस्तै यो डेट पनि जान्नुपर्छ। डेट पनि पहिलो पटक निजीकरण गरेको संस्था हो यो है। निजीकरणको अवधारणा बेलायतबाट आएको थियो है। नेपालमा 30वटा सार्वजनिक संस्थानहरू निजीकरण भएका छन्, त्यसमध्येको पहिलो सबैभन्दा पहिला निजीकरण गरिएको संस्था हो यो है। 2050 सालमा ऐन ल्याइए तापनि हजुरको चाहिँ 49 सालमै ऐन ल्याउनुभन्दा अगाडि नै हजुरको निजीकरण गरिएको थियो। यसलाई ऐन ल्याउनुभन्दा, कानुन बनाउनुभन्दा पहिला नै निजीकरण गरिएको थियो, बुझ्नु होला है। सबैभन्दा पहिला निजीकरण गरिएको संस्था हो यो है, पहिला निजीकरण गरिएको संस्था। यो अहिले बन्द अवस्थामा रहेको छ। अहिले हामीले त्यसलाई पनि म तपाईँहरूलाई देखाउँछु है, अहिले अवस्था के छ त भन्ने कुरा है। यो 30वटा सार्वजनिक संस्थानको अवस्था के छ, हालको अवस्था भन्ने कुरा म एकछिनमा तपाईँहरूलाई देखाउँछु पनि। त्यस्तै अर्को प्रश्न हेर्नुहोस्। यो प्रश्नले के भन्यो भने नेपालमा कुन योजनादेखि सार्वजनिक संस्थानलाई निजीकरण गर्न सुरु गरिएको थियो भन्ने प्रश्न। हेर्नु त, कुन योजनादेखि, कुन आवधिक योजना। हामीले यो आर्थिक पक्ष र विकास भन्ने टपिक छ, त्यो टपिकमा हामीले आवधिक योजनाको बारेमा एकदमै धेरै डिटेलमा डिस्कसन गर्छौँ है, मजासँग छलफल गर्छौँ। भनेपछि अहिले तपाईँले के बुझ्नुहोस् मात्रै भने अहिलेसम्म 16वटा आवधिक योजनाहरू भइरहेका छन्। अहिले हामी 16मा छौँ, 15वटा सकेर हामी 16 आवधिक योजनामा छौँ अहिले है। भनेपछि यो जुन सार्वजनिक संस्थानहरूलाई चाहिँ निजी क्षेत्रमा वितरण गर्ने क्रममा अथवा तपाईँको चाहिँ निजीकरणको सुरुवात कुन आवधिक योजनाबाट भएको थियो भन्ने प्रश्न क्या। निजीकरणको सुरुवात कुन आवधिक योजनाबाट भएको थियो है। निजीकरणको सुरुवात, निजीकरण है, निजीकरणको सुरुवात कुन आवधिक योजनाबाट भएको थियो? आठौँ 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 भन्दै हुनुहुन्छ, एकदमै राइट आन्सर है। कोसिस गर्नेहरू सफल हुन्छन्, हेर्नुहोस् है, कोसिस गर्नेहरू सफल हुन्छन्। त्यस्तै अर्को प्रश्न हेर्नुहोस्। यो प्रश्नले के भन्यो भने निजीकरणको अवधारणा कहाँबाट आयो है, सबैभन्दा पहिला कुन देशले चाहिँ निजीकरण गरेको थियो आफ्नो संस्थालाई है, निजीकरणको अवधारणा कुन देशबाट आएको थियो भन्ने प्रश्न। ल यसलाई पनि सर्लक्कै मिलाइदिनुहोस् है, सर्लक्कै मिलाइदिनुहोस्। यदि तपाईँहरू चाहिँ ब्याङ्किङ सेक्टरका रिटर्नका तयारी कक्षाहरू 9866211440 प्रिटेस्टको तयारी कक्षाहरू जोइन गर्ने हो भने यो नम्बरमा सम्पर्क गर्ने। न्यू ब्याच हामीसँग 12को 12 महिना क्लासेसहरू हुन्छ। बेलायत, भेरी गुड हो। निजीकरणको सुरुवात चाहिँ बेलायतबाट भएको थियो भने सार्वजनिक संस्थानको अवधारणा कहाँबाट आयो? सरकारले सङ्घ संस्था खोल्न चाहिँ कहाँबाट सुरु गरेको थियो है, कुन देशले? पहिलो पटक हजुरको चाहिँ अमेरिकाले है। सार्वजनिक संस्थानको सुरुवात चाहिँ अमेरिकाबाट, अनि हजुरको चाहिँ के निजीकरणको सुरुवात चाहिँ बेलायतबाट है। यसरी क्वेसनहरू मात्रै प्र्याक्टिस गर्दा तपाईँलाई गाह्रो भइरहेछ होइन, डिटेलमा पढ्ने इच्छा छ, ट्रिक बेसिसमा पढ्ने इच्छा छ भने तयारी क्लासेस जोइन गराउने है। अब यहाँनिर डिटेलमा त सम्भवै हुन्न, हेर्नुहोस् सम्भवै हुन्न है, सम्भवै हुन्न। तैपनि दिन मिल्ने कन्टेन्टहरू चाहिँ मैले तपाईँहरूलाई दिइरहेको हुन्छु युट्युबबाट, फेसबुकबाट, टिकटकबाट दिन मिल्ने कन्टेन्टहरू। अब हेर्नु त यो प्रश्नले के भन्यो भने बेलायतमा सर्वप्रथम निजीकरण गरिएको संस्था कुन हो भन्ने प्रश्न है। अब तपाईँलाई यति मात्रै सोध्न सक्छ, निजीकरण गरिएको विश्वको पहिलो संस्था कुन हो भनेर पनि सोध्न सक्छ है। पहिलो निजीकरण गरिएको संस्था, पहिलो निजीकरण गरिएको संस्था, ल भन्नुहोस् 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 है, ल फटाफट भन्नुहोस्, फटाफट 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 फटाफट, छिट्टो छिट्टो भन्ने है, छिट्टो छिट्टो भन्ने, छिट्टो छिट्टो भन्ने, छिट्टो छिट्टो भन्ने। ब्रिटिस पेट्रोलियम है, ब्रिटिस पेट्रोलियम, ब्रिटिस पेट्रोलियम। फेरि भन्नुहोस् त के रहेछ अरे? British petroleum. अनि अर्को प्रश्न हेर्नुहोस्, निजीकरणलाई के पनि भनिन्छ? ल हेर्नु त, निजीकरणलाई के पनि भनिन्छ? निजीकरणको अर्को नाम थ्याचरवाद। हेर्नुहोस् त के रहेछ अरे, बोल्नुहोस् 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 बोल्नुहोस्, तपाईँ बोलेको मैले नसुने तापनि बोल्नुहोस्। थ्याचरवाद, फेरि फेरि भन्नुहोस् थ्याचरवाद, फेरि भन्नुहोस् थ्याचरवाद। के पनि भन्दो रहेछ अरे? थ्याचरवाद पनि भन्दो रहेछ है। सोध्छ एक्जाममा, सोधिन्छ हेर्नुहोस्। त्यस्तै म अर्को प्रश्न तपाईँहरूलाई देखाउँछु है। अब ऐन है, सिस्टमेटिक ढङ्गले निजीकरण गर्नुपर्छ सङ्घ संस्थाहरूलाई है, निजीकरण हचुवाको भरमा गर्नु हुँदैन भनेर ऐन कहिले लागू गरियो भन्ने प्रश्न। हेर्नुहोस् त, निजीकरण सम्बन्धी ऐन कहिले लागू गरियो नेपालमा? निजीकरण सम्बन्धी ऐन कहिले लागू गरियो नेपालमा? ल ल ल ल ल भन्नुहोस्, निजीकरण सम्बन्धी ऐन कहिले लागू गरियो नेपालमा? निजीकरण सम्बन्धी ऐन है, भृकुटी कागज कारखाना निजीकरण गर्दा त तपाईँको ऐन नै बनाएको थिएन, पछि बनाएको है, पछि बनाएको हो। 2050 साल, भेरी गुड, 2050 साल पुसको 19 गते है। यति मात्रै भए नि याद गरिदिनु, कुन सालमा निजीकरण ऐन सर्वप्रथम नेपालमा लागू भएको थियो भनेर सोध्न सक्छ, 2050। त्यस्तै हालसम्म नेपालमा जम्मा जम्मी कतिवटा संस्थाहरू निजीकरण गरिएका छन् भन्ने प्रश्न। कतिवटा संस्था निजीकरण गरिएका छन्, कतिवटा संस्था निजीकरण गरिएका छन्, ल भन्नुहोस् है। निजीकरणका विभिन्न विधिहरूबाट चाहिँ निजीकरण भएका छन्। निजीकरण भएका पछिल्लो तथ्याङ्क अनुसार कतिवटा संस्था चाहिँ निजीकरण भएका छन्? कतिवटा?
30वटा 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 भन्दै हुनुहुन्छ। स्पेसल्ली दुईटा विधि भन्छ है। अब निजीकरणका विभिन्न विधिहरू त छँदैछन्, एउटा खारेजी र निजीकरणका विभिन्न विधि भन्छ। खारेजी ख्याल गर्नु है, खारेजीको विधिबाट, खारेजीको विधि है, खारेजी विधिबाट चाहिँ हजुरको कतिवटा 12वटा सार्वजनिक संस्थानहरू निजीकरण भएका छन्। अब यो 12को 12 बन्द अवस्थामा रहेका थिए, अहिले चाहिँ एउटा सञ्चालन अवस्थामा रहेको छ भने 11वटा मात्रै बन्द अवस्थामा रहेका छन् है। अहिलेको अन्तिम तथ्याङ्क हेर्ने हो भने है, अहिले तपाईँको महावीर पुनको नेतृत्वमा चाहिँ एउटा यो 12वटा सार्वजनिक संस्थानमध्ये एउटा चाहिँ व्यवस्थापन करारमा सञ्चालन गरिरहेको छ। त्यो म अहिले एकछिनमा तपाईँहरूलाई देखाउँछु है। अनि अर्को निजीकरणका विभिन्न विधि भन्छ, हेर्नुहोस् है, विभिन्न विधि निजीकरणकै है, विभिन्न विधिबाट चाहिँ हजुरको निजीकरणका विभिन्न 4-5वटा विधिबाट चाहिँ हजुरको विभिन्न विधिबाट 18वटा सार्वजनिक संस्थानहरू निजीकरण भएका छन्। कतिवटा अरे? 18वटा सार्वजनिक संस्थानहरू निजीकरण भएका छन्। यसको बारेमा सबै म तपाईँलाई देखाउँछु, मिल्ने देखाउन सकिने भरि कन्टेन्ट चाहिँ म तपाईँलाई देखाउँछु। सबै चाहिँ आशा नगर्नु होला, किनभने यो फ्री क्लासेस हो है। सबै सरले चाहिँ होइन पेड क्लासेसमा पढाउने सबै कन्टेन्ट हामीलाई दिए हुन्थ्यो भन्ने त सोच्नु भयो होला। अब त्यो दिन मिल्दैन, हेर्नुहोस्, पैसा तिरेर पढेको कन्टेन्ट तपाईँहरूलाई सबै सेयर गर्न मिल्दैन, मिल्ने जति चाहिँ मैले सेयर गर्छु, बुझ्नुभयो नि। ल 18वटा है, 18वटा तपाईँको चाहिँ खारेजीको विधिबाट, 18वटा खारेजीको विधिबाट, अनि हजुरको विभिन्न निजीकरणका विधिहरू जस्तै तपाईँको चाहिँ सम्पत्ति बिक्री गरेर, केही सम्पत्ति भाडामा दिएर होला, केही हजुरको चाहिँ तपाईँको सेयरहरू बिक्री गरेर होला है, व्यवस्थापन करारमा होला, ती विभिन्न विधिहरूबाट चाहिँ 18वटा सार्वजनिक संस्थानहरू निजीकरण गरिएको छ है, निजीकरण गरिएको छ। ल म अलिकता तपाईँलाई यो देखाउँ, यो अब तपाईँलाई अलिक गाह्रै हुनसक्छ, म अलिकता यो देखाइदिन्छु है। मैले भन्ने गरेको छु नि, तपाईँहरू अझै तपाईँहरूको ढिलो भएको छैन, केही गर्दा प्रिटेस्ट एक्जाम पास गर्न सक्नु भएन भने सक्यो है, प्रिटेस्ट एक्जाम पास गर्न सक्नु भएन भने सक्यो। अब मैले यहाँनिर न्यू अपडेट है, यो अपडेट नयाँ नयाँ चेन्ज हुन्छ, त्यो हिसाबले गर्दा बुकमा पुरै तपाईँ चाहिँ त्यो नहुनु होला। गत वर्षको बुक छँदैछ म त्यही पढ्छु भन्ने सोच्नुभयो भने त थुप्रै कुराहरू चेन्ज हुन्छन्, हेर्नुहोस् थुप्रै कुराहरू चेन्ज हुन्छन्। ल यो जुन तपाईँको चाहिँ खारेजीको विधिबाट 12वटा सार्वजनिक संस्थानहरू निजीकरण गरिएकोमा 11वटा सञ्चालन बन्द अवस्थामा रहेका छन्, 11वटा बन्द र एउटा चाहिँ तपाईँको व्यवस्थापन करारमा रहेको छ है। कृषि कारखाना है, कृषि औजार कारखाना लिमिटेड चाहिँ अहिले व्यवस्थापन करारमा महावीर पुन नाम त थाहा पाउनुहुन्छ तपाईँले, महावीर पुनको नेतृत्वमा चाहिँ सञ्चालन अवस्थामा रहेको छ है, रहेको छ। पछिल्लो तथ्याङ्कले त्यही भन्छ है। महावीर पुनको नेतृत्वमा कसले? राष्ट्रिय आविष्कार केन्द्रले चाहिँ सञ्चालन गरिरहेको छ अहिले है, राष्ट्रिय आविष्कार केन्द्रले सञ्चालन गरिरहेको छ। तपाईँलाई के सोध्छ भने खारेजीको विधिबाट निजीकरण गरिएका सङ्घ संस्थामध्ये हाल सञ्चालन अवस्थामा रहेको संस्था कुन हो भनेर सोध्न सक्छ है। खारेजीको विधिबाट निजीकरण गरिएका सङ्घ संस्थाहरूमध्ये हाल सञ्चालनमा रहेको संस्था कुन हो भनेर सोध्यो भने कृषि औजार कारखाना लिमिटेड। अनि त्यस्तै गरी कसको नेतृत्वमा चाहिँ यो सञ्चालन अवस्थामा रहेको छ भनेर सोध्यो भने राष्ट्रिय आविष्कार केन्द्र, अप्सन नखोज्नु होला, त्यो भेटाउनु भएन भने महावीर पुन दिन्छ है, महावीर पुन दिन्छ है। व्यवस्थापन करारमा चाहिँ अहिले सञ्चालन अवस्थामा रहेको छ। ल निजीकरणका विभिन्न विधिहरूबाट चाहिँ निजीकरण गरिएको छ नि, मैले अघि पनि भने तपाईँहरूलाई एकदम छिटो छिटो लैजान्छु है। मैले निजीकरणका विभिन्न विधिबाट 18वटा सार्वजनिक संस्थानहरूलाई निजीकरण गरिएको छ। अब विभिन्न विधि भनिसके पछाडि जस्तै हजुरको चाहिँ एउटा व्यवसाय है, व्यवसाय एवं सम्पत्ति बिक्री गरेर निजीकरण गरिएको छ। अनि त्यस्तै गरी हजुरको चाहिँ अर्को भनेको सेयर बिक्री गरेर निजीकरण गरिएको छ। हेर्नुहोस् यो 18वटा सार्वजनिक संस्थानमध्ये केहीलाई, अनि केहीलाई हजुरको चाहिँ व्यवस्थापन करारमा निजीकरण गरिएको छ। हेर्नुहोस् है, व्यवस्थापन करारमा निजीकरण गरिएको छ भने केहीलाई हजुरको सम्पत्ति बिक्री एवं भाडामा दिएर निजीकरण गरिएको छ। निजीकरणका विभिन्न विधिबाट 18वटा सार्वजनिक संस्थानहरूलाई निजीकरण गरिएको छ। त्यसमध्येको तपाईँको चाहिँ व्यवसाय एवं सम्पत्ति बिक्री गरेर 3वटा सार्वजनिक संस्थानहरूलाई निजीकरण गरिएको छ। हजुरलाई कसरी इक्जाममा क्वेसन सोध्छ भने व्यवसाय एवं सम्पत्ति बिक्री गरेर कतिवटा सार्वजनिक संस्थानहरूलाई निजीकरण गरिएको छ भनेर सोध्छ है। कतिवटा संस्थाहरू चाहिँ व्यवसाय बिक्री है, व्यवसाय एवं सम्पत्ति बिक्री गरेर निजीकरण गरिएको छ भनेर सोध्छ। 3वटा, यी 3वटै संस्थाहरू चाहिँ अहिले बन्द अवस्थामा रहेका छन्। ख्याल गर्नुहोस् है, अहिले बन्द अवस्थामा रहेका छन्। मैले के भने रे, अहिले बन्द अवस्थामा रहेका छन्। व्यवसाय एवं सम्पत्ति बिक्री गरेर कतिवटा सार्वजनिक संस्थानहरूलाई चाहिँ निजीकरण गरिएको रहेछ? कतिवटा सार्वजनिक संस्थानहरूलाई निजीकरण गरिएको रहेछ?
3वटा है, एउटा भिरकुटी कागज कारखाना, अनि त्यस्तै गरी हरिसिद्ध इँटा टाइल कारखाना, बाँसबारी छाला जुत्ता कारखाना। सकिन्छ भने यी तिनटाको डेट पनि पढिदिनु। सुरुमै निजीकरण गरिएको हेर्नुहोस्, यो 7 महिना 5 गते, 7 महिना हजुरको चाहिँ 14 गते, 7 महिना 24 गते निजीकरण गरिएको है। हजुरले के बुझ्नु पर्यो भने सम्पत्ति बिक्री गरेर निजीकरण गरिएका तीनवटै सार्वजनिक संस्थानहरू अहिले बन्द अवस्थामा रहेका छन् भनेर बुझ्नु पर्यो है। तीनवटै संस्थाहरू तपाईँको अहिले बन्द अवस्थामा रहेका छन् भनेर बुझ्नु पर्यो। अनि सेयर बिक्री गरेर पनि निजीकरण गर्न सकिन्छ। सेयर बिक्री गरेर 11वटा सार्वजनिक संस्थानहरू चाहिँ निजीकरण गरिएको छ है, 11वटा संस्थाहरू निजीकरण गरिएका छन्। अब तपाईँलाई सोध्छ, एउटा क्वेसन सोध्छ, सेयर बिक्री गरेर कतिवटा संस्थाहरू निजीकरण गरिएको छ भनेर सोध्छ, 11वटा है, 11वटा सेयर बिक्री गरेर निजीकरण गरिएका सङ्घ संस्थाहरूमध्ये कतिवटा हालै बन्द अवस्थामा रहेका छन् भनेर सोध्छ। बन्द अवस्थामा यो भयो, यो भयो, यो भयो। हेर्नुहोस्, चलचित्र विकास कम्पनी लिमिटेड, बालाजु कपडा उद्योग है, काँचो छाला सङ्कलन तथा बिक्री केन्द्र, यो तिनवटा संस्थाहरू अहिले बन्द अवस्थामा रहेका छन्, ख्याल गर्नुहोला है। बन्द अवस्थामा भने कतिवटा नाफा अवस्थामा रहेका छन् भनेर सोध्छ। हेर्नुहोस् है, कतिवटा नाफा अवस्थामा रहेका छन् सेयर बिक्री गरेर निजीकरण गरिएका संस्थाहरूमध्ये कतिवटा हालै नाफामा रहेका छन् भनेर सोध्यो भने 8वटा है, 8वटा। अब तपाईँलाई कसरी पनि क्वेसन सोध्छ भने तलको मध्ये कुन ब्याङ्क है, कुन ब्याङ्क चाहिँ सेयर बिक्री गरेर निजीकरण गरिएको थियो है, निजीकरण गरिएको ब्याङ्क कुन हो भनेर सोध्छ। यो एकदमै ध्यान दिनुहोस् है, एकदमै ध्यान दिनुहोस्। नेपाल ब्याङ्क लिमिटेड चाहिँ सेयर बिक्री गरेर निजीकरण गरिएको थियो है। राष्ट्रिय वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्क र नेपाल राष्ट्र ब्याङ्क निजीकरण गरिएको छैन। नेपाल ब्याङ्क लिमिटेडको चाहिँ निजीकरण गरिएको छ है। के गरेर? सेयर बिक्री गरेर। कति प्रतिशत सेयर चाहिँ नेपाल ब्याङ्क लिमिटेडको बिक्री गरिएको छ भनेर पनि सोध्न सक्छ। 49% सेयर चाहिँ बिक्री गरिएको छ। निजीकरण गरिएको ब्याङ्क यही हो, तर निजी ब्याङ्क चाहिँ होइन है। सरकारको 51% स्वामित्व अझै पनि छ, त्यसैले सरकारले नै चलाउने गर्छ है, त्यसैले सरकारले नै चलाउने गर्छ। अब यसमा तपाईँले बुझ्नुपर्ने कुरा के रहेछ अरे, बुझ्नुपर्ने कुरा के रहेछ अरे, सेयर बिक्री गरेर कतिवटा सार्वजनिक संस्थानहरू चाहिँ निजीकरण गरियो भनेर सोध्यो भने 11, अनि अहिले बन्द अवस्थामा कति छन् भनेर सोध्यो भने 3, अनि नाफामा कति छन् भनेर सोध्यो भने हजुरको कति 8, अनि त्यस्तै गरी घाटामा कति छन् भनेर सोध्यो भने के, घाटामा 0 छैनन्, तर अर्को वर्ष घाटामा पनि हुन सक्छन्। जस्तै हजुरको नेपाल ब्याङ्क लिमिटेड घाटामा पनि जान सक्छ, नेपाल चिया विकास निगम घाटामा पनि जान सक्छ है। ल, यो कुराहरू तपाईँले चाहिँ बुझ्नु पर्यो। अनि कति सञ्चालन अवस्थामा रहेका छन् भन्यो भने तपाईँको चाहिँ यही 8वटा है, तपाईँको चाहिँ यो 3टा बन्द भयो भने 8वटा बाँकी रहेका सबै सञ्चालन अवस्थामा रहे। हेर्नुहोस् है, यिनीहरू एकदम डिपमा पढ्नुपर्छ है। अनि त्यस्तै गरी व्यवस्थापन करार होइन, विभिन्न विधिबाट 18वटा सार्वजनिक संस्थानहरू निजीकरण गरिएको छ। त्यसमध्येको एउटा विधि हो व्यवस्थापन करार। यति वर्ष चलाऊ, 20 वर्ष चलाऊ, 25 वर्ष चलाऊ भनेर सरकारले करारमा दिएको क्या, व्यवस्थापन करारमा दिएको। जस्तै हजुरको चाहिँ यो विराटनगर जुट मिल तर अहिले बन्द अवस्थामा रहेको छ, ख्याल गर्नुहोस्, बन्द अवस्थामा रहेको छ, हेर्नुहोस्, बन्द अवस्थामा रहेको छ। त्यस्तै गरी सम्पत्ति बिक्री एवं भाडामा दिएर चाहिँ हजुरको 3वटा सार्वजनिक संस्थानहरूलाई निजीकरण गरिएको छ है। लुम्बिनी चिनी कारखानाका कुराहरू भए है, यो 3वटा सार्वजनिक संस्थानमध्ये यो चाहिँ नाफामा रहेको छ है। नेपाल रोजिन भन्ने संस्था चाहिँ हजुरको नाफामा रहेको छ भने दुईटा घाटामा रहेका छन्, दुईटा घाटामा रहेका छन्। अब तपाईँलाई के सोध्छ त भने सम्पत्ति बिक्री एवं भाडामा दिएर कतिवटा सार्वजनिक संस्थानहरू निजीकरण गरिएको छ भनेर सोध्यो भने 3वटा। अनि सम्पत्ति बिक्री एवं भाडामा दिएर निजीकरण गरिएका सार्वजनिक संस्थानहरूमध्ये हाल नाफामा कतिवटा संस्था छन् भनेर सोध्यो भने 1, घाटामा कति 2, नाफामा रहेको संस्थाको नाम पनि जान्नु होला। सम्पत्ति बिक्री एवं भाडामा दिएर निजीकरण गरिएको संस्था तलको मध्ये कुन हो भनेर पनि सोध्न सक्छ है। यो कुरा पनि बुझ्नु पर्यो। अब मैले समग्रमा तपाईँलाई थोरै जानकारी दिन्छु, यो कुरा तपाईँले याद गरिदिनुहोस् है। अब जस्तै हजुरको चाहिँ जमाजमी संस्थाहरू कतिवटा निजीकरण गरिएको छ अरे, कतिवटा गरिएको छ अरे, 30वटा हो। अनि हजुरको खारेजीको विधिबाट कतिवटा, 12वटा सार्वजनिक संस्थानहरू निजीकरण भएका छन् खारेजीको विधिबाट। अनि त्यस्तै गरी निजीकरणका 4वटा विधिबाट, निजीकरणका विभिन्न विधि अथवा 4वटा विधिबाट 18वटा सार्वजनिक संस्थानहरू निजीकरण भएका छन्। अब तपाईँले जान्नु पर्यो यो 12वटा मध्ये 11वटा बन्द है, बन्द 11वटा बन्द, ख्याल गर्नुहोस् है, 11वटा बन्द। अनि यो 18वटा मध्ये 7वटा बन्द, ख्याल गर्ने है, 7वटा बन्द। यो जान्नै पर्ने कुरा है, जसरी भए पनि जान्नै पर्ने कुरा। अब सबै गरेर टोटल कतिवटा बन्द रहेछन् रे, टोटल कति रहेछन्, 18वटा सार्वजनिक संस्थानहरू बन्द अवस्थामा रहेछन् भनेर बुझ्नु पर्यो है, बन्द अवस्थामा रहेछन् भनेर बुझ्नु पर्यो। यति चाहिँ ध्यान दिनुहोस्। अनि अर्को भनेको यो 18वटा मध्ये कतिवटा संस्था चाहिँ नाफामा रहेका छन् भनेर सोध्छ। हेर्नुहोस्, नाफामा भनेको सेयर बिक्री गरेर निजीकरण गरिएका 8वटा प्लस तपाईँको चाहिँ यहाँनिर सम्पत्ति बिक्री गरेर निजीकरण गरिएको एउटा गरेर सबै कति रहेछ नाफामा? नाफामा 9वटा, नाफामा 9वटा। अब टोटलमा नाफा सोध्यो भने पनि 9वटा नै हो, निजीकरण गरिएका सबैबाट नाफामा सोध्यो भने पनि 9वटा नै हो है। खारेजी, निजीकरण सबै विधिबाट निजीकरण गरिएका 30वटा मध्ये सबै नाफामा नै हो। अब यो 18वटामा पनि नाफा 9वटा नै हो। अनि त्यस्तै गरी घाटा है, घाटाका कुरा गर्नुहुन्छ भने लसमा यो 18 मध्ये लसमा कति छन् भन्नुहुन्छ भने दुईटा लसमा छन्। त्यो दुईटा के हुन्? यो एउटा भयो, यो एउटा भयो। हेर्नुहोस्, दुईटा तपाईँको 30वटा मध्ये पनि घाटामा यही दुईटा नै हुन् है। 30वटामा त तपाईँको यो सबै आइहाले, खारेजी अनि विभिन्न तपाईँको चाहिँ निजीकरणका विधि सबै आइहाले। 30वटामा पनि लसवाला दुईटा, 18वटामा पनि लसवाला दुईटा, अनि 30वटामा पनि तपाईँको चाहिँ नाफामा 9वटा, अनि 18वटामा पनि तपाईँको चाहिँ नाफामा कति? 9वटा। यो कुरा बुझ्नु पर्यो। अनि सञ्चालन 30वटा मध्ये कतिवटा सञ्चालन अवस्थामा रहेको छ भनेर सोध्छ। हेर्नुहोस्, 30वटा मध्ये है निजीकरण गरिएका 30वटा सार्वजनिक संस्थानमध्ये कति सञ्चालन अवस्थामा रहेको छ भन्यो भने अब यति 18वटा बन्द छन् भने त जम्मा 12वटा मात्रै सञ्चालन होला नि है। 18वटा बन्द भयो भने त बाँकी रहेका सबै सञ्चालन अवस्थामा रहेका छन् है, सञ्चालन अवस्थामा रहेका छन्। अब हजुरलाई चाहिँ खारेजीको विधिबाट निजीकरण गरिएका 12वटा सार्वजनिक संस्थानमध्ये कतिवटा सञ्चालन अवस्थामा रहेका छन् भनेर सोध्यो भने एउटा, त्यही महावीर पुनको है, महावीर पुनको नेतृत्वमा। ल, यति कुरा तपाईँले चाहिँ जान्नु होला है। मैले यो कन्टेन्ट हजुरहरूलाई सेयर गरेँ, यो कन्टेन्ट सेयर गरेँ है, सेयर गरेँ। यसलाई राम्रोसँग हेर्नुहोस्, राम्रोसँग हेर्नुहोस्। जस्तै म अब अर्को प्रश्न तपाईँहरूलाई देखाउँछु। अब क्वेसनहरूको प्र्याक्टिस गर्दै गर्दा सजिलो हुन्छ है, त्यही भएर मैले डिटेलमा पढ्नुहोस् भनेको क्या। यो जिके गाह्रो छैन, हेर्नुहोस्, राम्रोसँग पढ्यो भने यो जतिको सजिलो केही छैन। तर पढ्ने तरिका हुन्न तपाईँसँग, यति ठुला पिडिएफहरू पढ्न लाग्नुहुन्छ है, सर्वेक्षणहरू पनि सबै पढ्न लाग्नुहुन्छ। कन्टेन्ट सही कन्टेन्ट कलेक्सन गर्नुहोस् क्या, आधिकारिक कन्टेन्ट सलेक्सन गर्नुहोस् अनि थोरै थोरै पढ्ने गर्नुहोस्, बुझ्नुभयो नि। त्यो पढ्ने कन्टेन्ट कलेक्सन गर्दै गर्दा गाह्रो हुन्छ है, लिमिटेड कन्टेन्टहरू खोज्न गाह्रो हुन्छ भने मैले भने नि तयारी क्लासेस जोइन गर्ने। अब निजीकरणका विभिन्न विधिबाट गरिएका है कतिवटा सार्वजनिक संस्थानहरू निजीकरण गरिएका छन् भन्ने प्रश्न। निजीकरणका चारवटा विधि है, निजीकरणका चारवटा विधिबाट कतिवटा संस्थानहरू निजीकरण गरिएको छ अरे? कतिवटा संस्थानहरू? 18वटा। अब तपाईँले भटाभट मिलाउनुहुन्छ हेर्नुहोस् है, त्यति डिस्कसन गरिसके पछाडि हजुरले नमिलाउने त कुरै हुँदैन है, कुरै हुँदैन। यो 18वटा है, 18वटा। ल, त्यस्तै गरी म अर्को प्रश्न तपाईँहरूलाई देखाउँछु है। यो प्रश्नले के भन्यो भने नेपाल ब्याङ्क लिमिटेडलाई कुन विधिबाट निजीकरण गरिएको थियो भन्ने प्रश्न। हेर्नु त, कुन विधिबाट सोध्छ है, सोध्छ, कुन विधिबाट नेपाल ब्याङ्क लिमिटेड कुन विधिबाट निजीकरण भएको थियो है, कुन विधिबाट निजीकरण भएको थियो? पक्कै पनि सेयर बिक्री गरेर है, सेयर बिक्री गरेर, सेयर बिक्री गरेर। अनि नेपाल ब्याङ्क लिमिटेडको सेयर कति प्रतिशत बिक्री गरिएको छ है? नेपाल ब्याङ्क लिमिटेडको सेयर कति प्रतिशत बिक्री गरिएको छ सर्वसाधारणका लागि है? निजीकरण भनेको म फेरि पनि तपाईँलाई रिपिट गरिदिँदैछु, सरकारका सङ्घ संस्थाहरू निजी क्षेत्रलाई बेच्ने, निजी क्षेत्रलाई हस्तान्तरण गर्ने कार्य नै निजीकरण हो भनेर बुझ्नु पर्यो। कति? 49%, 49%, 49%। अब केही गाह्रो भयो त? भएन नि, भयो? भएन। अब यो पनि तपाईँलाई गाह्रो हुन्न, हेर्नु सबैले मिलाइदिनुहुन्छ। मैले हाम्रा विद्यार्थीहरू पनि देख्दैछु, गर्नुहोस्, मजासँग प्र्याक्टिस गर्नुहोस्, जति सक्यो धेरै पढ्नुपर्छ। यिनी पढ्ने कुराहरू अन्नेसेसरी कुराहरूमा चाहिँ ध्यान दिने होइन, यिनी आवश्यक पर्ने कुराहरू त खोजी खोजी पढ्नुपर्छ। विराटनगर जुट मिललाई कुन विधिबाट निजीकरण गरिएको थियो? हेर्नुहोस् है, विराटनगर जुट मिललाई कुन विधिबाट निजीकरण गरिएको थियो भनेर प्रश्न सोध्यो। विराटनगर जुट मिललाई कुन विधिबाट निजीकरण गरिएको थियो? थाहा छ? थाहा छ? थाहा छ? पक्कै पनि व्यवस्थापन करारमा, तर अहिले के छ? बन्द अवस्थामा रहेको छ है, बन्द अवस्थामा रहेको छ। तपाईँहरू युट्युब, फेसबुक, टिकटकका विद्यार्थीहरूलाई पनि दिन मिल्ने कन्टेन्ट चाहिँ मैले दिएको छु, तर जति हुन्छ नि पे गरेर होइन, एडमिसन गरेर तयारी क्लास जोइन नै गरेर पढेका विद्यार्थीहरूलाई जति दिन मिल्छ त्यति चाहिँ तपाईँहरूलाई दिन मिल्दैन हेर्नुहोस् है। त्यसैले गर्दा हजुरले चाहिँ तयारी क्लास जोइन गर्नुहोस् भनेको है। परीक्षा दिँदा दिँदा हैरान हुनुहुन्छ, डर लाग्दैछ, पास भइँदैन कि भन्ने खालको डर छ भने ग्यारेन्टी क्लास जोइन गर्नुहोस्, आजबाट बस्नुहोस्, किन ढिला गर्ने। निजीकरणका विभिन्न विधिबाट निजीकरण गरिएका 18वटा सार्वजनिक संस्थानमध्ये हाल कति बन्द अवस्थामा रहेका छन् है? हाल कति बन्द अवस्थामा रहेका छन्? व्यवसाय एवं सम्पत्ति बिक्री गरेर निजीकरण गरिएका 3टा बन्द अवस्थामा, सेयर बिक्री गरेर निजीकरण गरिएका 3टा, अनि त्यस्तै गरी व्यवस्थापन करारमा निजीकरण गरिएको एउटा गरेर कति? कति? 7, SEVEN 7 है, 7वटा। ल हेर्नुहोस्, पढ्यो भने हुन्छ है, पढ्यो भने हुन्छ। च्यानलमा नयाँ हुनुहुन्छ, फेसबुकमा नयाँ हुनुहुन्छ, टिकटकमा नयाँ हुनुहुन्छ भने यस्तै खालका ज्ञानवर्धक कन्टेन्टहरू हेर्ने मन लाग्छ तपाईँलाई भने हजुरले चाहिँ जोइन गर्न सक्नुहुनेछ। जोइन भन्छु, तपाईँले चाहिँ फलो गर्ने, सब्सक्राइब गरेर जोडिनुहोस्, फ्रीमा पाएको कन्टेन्टहरू हेर्नुहोस्, तयारी स्ट्रङ बन्छ होइन, आफ्नो तयारीको जाँच पनि हुने भयो होइन। निजीकरणको टपिक मजासँग पढिसकेपछि मैले कति मिलाउन सक्ने भएँ त होइन भनेर जाँच गर्ने भनेको यस्तै प्र्याक्टिस सेसनको क्लासेसहरूबाट हो। सेयर बिक्री गरेर निजीकरण गरिएका है, हेर्नुहोस् त, सेयर बिक्री गरेर निजीकरण गरिएका 11वटा सार्वजनिक संस्थानमध्ये हाल कति बन्द अवस्थामा रहेका छन्? सेयर बिक्री गरेर 11वटा सार्वजनिक संस्थानहरूलाई निजीकरण गरिएको छ, त्यसमा कतिवटा बन्द अवस्थामा रहेका छन्? पहिलाका तिनवटा नि, पहिलाका तिनवटा सक्यो, सुरु सुरुका तिनवटा जुन देखायो नि 3 3 3, हेर्नु त सबैले मिलाउनु भएको छ। ल हेर्नुहोस्, सबैले मिलाउनु भएको छ। मेहनत गरियो भने हुन्छ क्या, हुन्छ। 11वटा सार्वजनिक संस्थानमध्ये कतिवटा नाफामा छन् गरे? सेयर बिक्री गरेकालाई एकदमै सोध्छ, किनभने नाफामा रहेका संस्थाहरू पनि त्यतै हुन् नि, 8वटा नाफामा नि। ल यो क्वेसनकै आन्सर भइहाल्यो, मैले भनिहालेँ नि, पहिल्यै भनिहालेँ, तपाईँहरूले पनि भटाभट क्वेसन देख्नै हुन्न, आन्सर भनिहाल्नुहुन्छ नि है। पोजिटिभ हुनुपर्छ, हेर्नुहोस्, मेहनत गर्नुपर्छ। केही गर्दा यो प्रिटेस्टमै फालिनु भयो, पास हुन सक्नु भएन भने त यसपालिका सम्पूर्ण भ्याकेन्सीहरूबाट तपाईँ वञ्चित हुनुहुन्छ। हेर्नुहोस्, 12 पास गर्नुभएको छ, ब्याचलर पढिराख्नु भएको छ भने अब हजुरले चाहिँ तयारी गर्न सुरु गरिहाल्नुहोस् क्या। उता ब्याचलर सकिँदासम्म यता जागिर पनि होस्, अनि तपाईँको प्रेसर हुँदैन है। हजुरको ब्याचलर सकिसकेपछि जागिर खाने प्रेसर हुन्छ नि होइन, त्यसैले गर्दा अलिअलि टाइम दियो भने पनि यताको तयारी भइहाल्छ। हेर्नुहोस्, त्यसैले गर्दा लोकसेवा सरकारी जागिर खाने सपना भएकाले चाहिँ तयारी गर्न सुरु गरिहाल्नुपर्छ। यहाँ आएर महँगो फी तिर्नुपर्छ भन्ने छैन। यहाँ आउनुभयो भने त तपाईँको बस्नु पऱ्यो एक वर्ष जति छ, 10-11 महिना बस्दा तपाईँ 1-1.5 लाख खर्च हुन्छ। अब तपाईँको त्यो किन गर्नु पऱ्यो? एउटा ब्याङ्कको तयारी गर्दा एक वर्ष जम्मा 4500 रुपियाँमा घरैबाट पाइराख्नु भएको छ। अलग केही हुन्न, त्यही हो, टिचर त्यही हो, कन्टेन्ट त्यही हो, सबै त्यही हो, क्वेसन इक्जाम गराउँदा त्यही हो। त्यो हिसाबले गर्दा यहीँ भ्यालीभित्रको हुनुहुन्छ, नजिकैको हुनुहुन्छ भने चाहिँ आएर पढ्नुहोस् है। होइन भने तपाईँले अनलाइन पढे पनि हुन्छ, धेरै खर्च नगर्नुहोस्, खर्च बिना खर्च पनि तयारी गर्न सकिन्छ। इच्छा शक्ति हुनु पऱ्यो। 8वटा है, ल 8वटा तयारी क्लास जोइन गर्ने भने स्क्रिनमा मैले नम्बर सो गरिरहेको हुन्छु, त्यसलाई हेर्ने। अब अर्को प्रश्न हेर्नुहोस्, सेयर बिक्री गरेर निजीकरण गरिएका 11वटा सार्वजनिक संस्थानमध्ये घाटामा कति छन् अहिलेको पछिल्लो तथ्याङ्क अनुसार? यो हजुरले बुक पढिदिनुहुन्छ, बुकमा तपाईँको चाहिँ महिना महिनामा डाटाहरू चेन्ज हुन्छ, अनि पुरानो डाटा पढिदिनुहुन्छ, परीक्षा बिग्रिन्छ। त्यस कारणले गर्दा बुकले पुग्दैन कि त हजुरले आफै सोर्सहरू कलेक्सन गर्न सक्नु पऱ्यो, हेर्नुहोस् है, धेरै कन्टेन्टहरू कलेक्सन गर्न सक्नु पऱ्यो। होइन भने तपाईँको एउटा बाटो देखाउने मानिस चाहिँ चाहिन्छ क्या तयारीको दौडानमा। ल जिरो है, यस्ता क्वेसनहरू पनि सोधिन सक्छ, कहिलेकाहीँ झुक्क्याइदिन सक्छ क्या। अब कसैको दिमाग जान्न त्यो जिरोमा, प्रायको दिमाग जान्न, यदि राम्रोसँग पढ्नु भएको छ भने जान्छ होइन, हेर्दै नहेरेका विद्यार्थीले यो जिरोमा हाल्दै हुन्न। त्यसैले गर्दा जिरो है, घाटामा एउटा पनि छैनन्, तिनवटा बन्द छन्, अनि त्यस पछाडि हजुरको 8वटा त तिनवटा बन्द छन्, 8वटा नाफामा छन्, अनि कहाँबाट घाटा हुन्छ? निजीकरण भन्नाले केलाई बुझिन्छ, केलाई जनाइन्छ भन्ने प्रश्न। ल, सरकारद्वारा नयाँ उद्योग खोल्ने प्रक्रिया, कुनै सार्वजनिक संस्था निजी क्षेत्रलाई हस्तान्तरण गर्ने प्रक्रिया, कर प्रणाली सुधार गर्ने प्रक्रिया, सार्वजनिक जागिर है, सार्वजनिक सरकारी जागिरमा कर्मचारी नियुक्ति गर्ने प्रक्रिया। ल यो पक्कै पनि हजुरको चाहिँ के भन्नुभयो, कुनै पनि सार्वजनिक संस्थानलाई निजी क्षेत्रलाई हस्तान्तरण गर्ने प्रक्रिया नै के हो? निजीकरण हो। मैले सुरु पनि भनेको हो, तपाईँलाई सुरुमा पनि भनेको हो। त्यस्तै अर्को प्रश्न हेर्नुहोस्, निम्नमध्ये कुन है निजीकरणको उद्देश्य होइन भन्दैछ। हेर्नुहोस्, निजीकरणको उद्देश्य कुन होइन है, हो होइन हो होइनले पनि एकदमै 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 कन्फ्युजन क्रिएट गरिदिन्छ। हेर्नुहोस्, एकदमै कन्फ्युजन क्रिएट गरिदिन्छ। यस्ता टाइपका क्वेसनहरू पनि सोध्छ है। एउटा टपिक छ अफिस म्यानेजमेन्ट भन्ने, त्यतातिर त एकदमै पर्छन् यस्ता क्वेसन। सरकारको आर्थिक बोझ घटाउने होइन, सेवा गुणस्तरमा सुधार ल्याउने, सरकारको नियन्त्रण अझ बलियो बनाउने, प्रतिस्पर्धी वातावरण सिर्जना गर्ने। ल भन्नुहोस्, उद्देश्य कुन होइन? उद्देश्य कुन होइन भन्यो है, उद्देश्य कुन होइन त भन्नुहुन्छ भने हजुरको सरकारको नियन्त्रण अझ बलियो बन्छ र अझ बलियो भन्छ, बन्दैन, प्राइभेट सेक्टरतिर नियन्त्रण जान्छ है, नियन्त्रण प्राइभेट सेक्टरतिर जान्छ। त्यस्तै गरी अर्को प्रश्न हेर्नुहोस्, खारेजीको विधिबाट निजीकरण गरिएका 12वटा संस्थामध्ये हाल कुन सञ्चालन अवस्थामा आएको छ भन्ने प्रश्न। अहिले सञ्चालन है, महावीरको नेतृत्वमा, महावीर पुनको नेतृत्वमा सञ्चालन अवस्थामा आएको हो कृषि औजार कारखाना लिमिटेड। अघि हामीले धेरै नै छलफल गरेका छौँ है, धेरै नै छलफल गरेका छौँ, धेरै नै छलफल गरेका छौँ। कतिवटा क्वेसन मिलाउनु भयो है, कति मिलाइयो भन्नुहोस् त, कति मिलाइयो है। भोलि युट्युबको हुँदैन है, मैले त्यो जानकारी गराएँ, भोलि हुँदैन। तपाईँहरू तयारी क्लासेस जोइन गर्ने हो भने गर्नु होला है, हेलचेक्राइ नगर्नु, सकेसम्म छिटै जोइन गर्दा राम्रो हुन्छ। उनीहरूलाई गत वर्ष 40-45 दिन पढाएर पनि पास गरा हो, 6 6 2 11, तर गाह्रो हुन्छ क्या, पछि धौ हुन्छ तपाईँहरूलाई है। छोटो समयमा धेरै कन्टेन्ट पढ्दै गर्दा तपाईँलाई बोझ धेरै हुन्छ है। अहिलेबाट पढ्नुभयो भने सजिलै ढङ्गले गर्न सक्नुहुन्छ। ल हस्, आजको यो क्लासेसबाट म प्रेम सरलाई बिदा दिनुहोस्। म पर्सि तपाईँहरूलाई प्र्याक्टिस गराउन उपस्थित हुनेछु। तबसम्मका लागि भने मलाई बिदा दिनुहोस्। हवस् त, धन्यवाद।